नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 312 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। पल शाह विरुद्ध कटानी जाहेरी। काँडेतारले बेरियो संसद भवन। फाँसी दिन माग गरिएको मान्छे जनताको मायाले राज्य सञ्चालन गर्ने ठाउँमा छु, अध्यक्ष ओली। आजको संसद बैठकमा एमसीसी छलफलका लागि प्रस्तुत हुने। एमसीसीको पक्षमा मतदान गर्ने लोसपाको निर्णय। गठबन्धन जोगाउन मात्रै एमसीसी टेबल गरेको हो प्रचण्ड। जयनन्द लामा कलाकारिताले गुमाएको कम्प्लिट प्याकेज। बाबुराम र प्रेम आलेको त्यो वचन एमसीसी पास हुनेमा देउवा ढुक्क। अनुमोदनको प्रक्रियामै लफडा, एमसीसी सन्धि कि सम्झौता। उद्घाटनको पर्खाइमा रेल सेवा। दूतावासको उजुरीमा युएईमा नेपाली पत्रकार पक्राउ, महासंघद्वारा ध्यान आकर्षण। एमालेसँग समीकरण गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ, झलनाथ खनाल। 12 करोड खर्चेर हिमालबाट 35 टन फोहोर उठाउँदै सेना। र आइसिसी टी20 क्रिकेटमा कुशल भुर्तेल र सन्दीप लामिछाने सहित 4 खेलाडीले शीर्ष 100मा स्थान बनाए। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5103 जनाको PCR परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जना गरी 312 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै बुधबार 111 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 9763 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 327 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 105 जनाको आइसियु र 19 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा किटानी जाहेरी परेको छ। एक गायिकाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीमा शाह विरुद्ध जाहेरी दिएको थियो, तर प्रहरीले घटनास्थल तनहुँ भएकाले तनहुँमै दर्ता गर्न सुझाव दिएको थियो। एउटा म्युजिक भिडियोको सुटिङका सिलसिलामा तनहुँ गएका बेला शाहले फकाएर जबरजस्ती करणी गरेको अभियोग शाहमाथि परेको छ। ती गायिका नाबालिग हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश भएपछि बढेको प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षा थप बलियो बनाइएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकको समयमा संसद भवन क्षेत्रलाई केन्द्रित गरी प्रदर्शन हुन सक्ने भन्दै प्रहरीले संसद भवनको बाहिरी घेरामा रहेको पर्खालमा काँडेतार लगाएको छ। आजको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची छ। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन राप्रपा लगायतका अन्य दलहरूले समेत संसद भवनलाई केन्द्रित गरी नयाँ बानेश्वर क्षेत्रमा विरोध गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनबाट एमाले पार्टी फेरि उदाउने बताएका छन्। एमाले फेरि आउँछ किनभने यो जनताबाट जन्मिएको, हुर्किएको, जनताका लागि बनेको पार्टी हो। जनताको सुख समृद्धिका लागि बनेको पार्टी हो, त्यसैले यसले जनताको स्नेह प्राप्त गर्छ। अध्यक्ष ओलीले भने, मैले जनताको माया पाएको छु, एमाले फेरि पनि त्यो सहयोग पाउँछ। ओलीको जन्मदिनको अवसरमा बालकोटमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले आफूलाई फाँसीको माग गर्दै जेल सजाय हुँदा समेत जनताको माया र सहयोग पाएर जेल मुक्त भएको र अहिले जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा पुगेको बताए। मैले जनताबाट सोच्नै नसक्ने सहयोग पाएको छु। म त फाँसी दिन माग गरिएको मान्छे, जनताको माया र सहयोगले जेल मुक्त भए। बिरामी पर्दा जनताको शुभेच्छा र प्रार्थनाले निको भए र अब जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा छु। उनले भने, जनता भगवान हुन्, जनताभन्दा ठुलो कोही हुँदैन। एकछिन जाल जेलबाट एकपटक लडाए पनि जीवन त सकिँदैन। उनले एमाले युद्ध नहारेको दावी गरे। एमाले एउटा मोर्चामा हारेको हुन सक्छ, तर त्यतिले युद्धको हार हुँदैन। हामीले समग्र युद्ध हारेका छैनौँ, एउटा मोर्चा हारेका हौँ, त्यसैले हामी आउँछौँ भन्दै केपी ओलीले सम्बोधन गरेका थिए। संघीय संसदको आजको बैठकमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको अनुदान सहायता सम्झौतामाथि छलफल हुने भएको छ। संसद सचिवालयले बैठकमा सरकारको एमसीसी माथि छलफलका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूची तय गरेको हो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। बरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो दिउँसो बसेको संसदीय दलको बैठकले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय भएको सांसद चन्द्रा चौधरीले जानकारी दिइन्। विकासका लागि ल्याइएको परियोजना भएकाले र पहिल्यैदेखि सरकारमा संलग्न पनि रहेकाले समर्थन गर्ने निर्णय भएको सांसद चौधरीले बताए। उनले भनिन्, एमसीसी पारित नगरे भविष्यमा नेपालको विकास अनुदानमा समस्या हुन्छ भन्ने भएकाले पनि एमसीसीको पक्षमा मतदान गर्ने निर्णय भएको हो। लोसपाका 13 सांसद छन्। सरकारले एमसीसी सम्झौता गत आइतबारको प्रतिनिधि सभा बैठकमा टेबल गरेको छ। उक्त प्रस्तावलाई अगाडि बढाउन आज प्रतिनिधि सभा बैठक बोलाइएको छ। संसदको सम्भावित कार्यसूचीमा पनि एमसीसीको विषय राखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा एमसीसी टेबल गर्दैमा पास हुन्छ भन्ने भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। हिजोबाट काठमाडौँमा सुरु भएको माओवादी केन्द्र बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन जोगाउन एमसीसी टेबल गर्न परेको बताए। तर उनले टेबल हुँदैमा पास गर्यो भनेर भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आश्वस्त पार्न खोजेका थिए। एमसीसी टेबल हुँदैमा पास गर्यो भनेर भ्रममा नपर्नुस्, गठबन्धन नै टुट्ला जस्तो भएपछि टेबल गर्न सहमति दिएको मात्रै हो। टेबल गर्दैमा केही बिग्रिँदैन। यदि टेबल नगरेको भए सत्ता पक्षबाटै सभामुखकै विरुद्धमा पनि षड्यन्त्र हुन सक्ने बुझेर त्यसो गरिएको हो। प्रचण्डको भनाइ उद्धृत गर्दै एक प्रदेश सदस्यले भने, आजसम्म चल्ने बैठकले प्रदेशका 31 विभाग, जिल्ला समन्वय समिति, क्षेत्रीय निर्वाचन समिति गठन र चुनावी कार्यक्रम तय गर्नेछ। कलकत्ते काइँ यो केस मेरो बाङ्गो टेबलमा ऐना छ, चुइँ चुइँ चुइकने जुत्ता, के को साँचो डल्ली रेशम फलामको साँचो लगायत गीत नेपाली जनको ओठमा झुन्निएको छ। गायक तथा कलाकार जयनन्द लामाका गीत हामीले युगौं युगका लागि पाए पनि उनी भौतिक रूपमा भेटिने छैनन्। गीत तथा अभिनय मार्फत सबैको मन जित्न सफल लामाले सदाका लागि बिदा लिइसकेका छन्। 66 वर्षका लामाको हिजो बुधबार बिहान 2 बजे आफ्नै घर अगाडिको कार पार्किङमा मृत्यु भएको हो। गीत तथा अभिनय मार्फत सबैको मन जित्न सफल लामाले सदाका लागि बिदा लिइसकेका छन्। 66 वर्षीय लामाको हिजो बुधबार बिहान 2 बजे आफ्नै घर अगाडिको कार पार्किङमा मृत्यु भएको हो। सिन्धुपाल्चोकको 12 विषय 2 घर भएका लामा भक्तपुरको कौशलटारमा बस्दै आएका थिए। जयनगर कुर्था रेल मार्गमा नियमित रेल सेवा सञ्चालनका लागि नेपाल रेलवे कम्पनी लिमिटेड उद्घाटनको पर्खाइमा छन्। रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने भएपछि नेपाल रेलवे कम्पनी उद्घाटनको मिति कुरेर बसेका हुन्। रेल सेवाको लागि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने भएपछि नेपाल रेलवे कम्पनी उद्घाटनको मिति कुरेर बसेका हुन्। भारतीय रेलवे कम्पनी कोकणले उद्घाटनका लागि 2022 मार्च 1 अर्थात् फागुन 17 गतेको मिति प्रस्ताव गरेको र आफूहरूले सोही मितिलाई समर्थन गरेर भारतीय दूतावासलाई पठाएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। कोकण र हामीबीच सहमति भएरै उद्घाटनको मिति मार्च 1 गते तयार गरेर दूतावासलाई पठाएका हौं, उनले भने। तर दूतावासले उद्घाटनको मितिको प्रस्ताव नेपाल सरकारबाट आउनुपर्ने बताइरहेका छन्। तर नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका कारण उद्घाटनको मिति तय गर्न ढिलाइ भइरहेको उनको कथन छ। वैदेशिक रोजगारीमा रहेर युएईबाट पत्रकारिता समेत गर्दै आएका उमाकान्त पौडेललाई युएई प्रहरीले पक्राउ गरेको छ। नेपालमा रहँदा सामाजिक सञ्जालमा लेखिएको स्ट्याटसलाई लिएर युएई प्रहरीले उनलाई पक्राउ गरेको नेपाल पत्रकार महासंघले जनाएको छ। महासंघले नेपाली दूतावासकै उजुरीमा प्रहरीले पक्राउ गरेको पनि बताए। पत्रकार पाण्डेलाई नेपालमा रहँदा जनवरी 7 पुस 23 गते सामाजिक सञ्जालमा भिजिट भिसामा नेपाली राजदूतावासको संलग्नता रहेको आशयमा लेखिएको स्ट्याटसलाई लिएर युएई प्रहरीले पक्राउ गरी साइबर क्राइमको मुद्दा लगाई त्यहाँको सेन्ट्रल जेलमा राखिएको जानकारी प्राप्त भएको छ। पत्रकार पाण्डेको परिवारले नेपाली दूतावासकै उजुरीमा युएई प्रहरीले पत्रकार पाण्डेलाई पक्राउ गरेको महासंघलाई जानकारी गराएको छ। नेपाली सेनाले सर्वोच्च शिखर सगरमाथा सहित नेपालका चारवटा हिमालबाट 35 टन फोहोर सङ्कलन गर्ने भएको छ। हिमालयमा हिउँ घट्दो क्रममा रहेको र जलवायु परिवर्तनका असरहरू बढ्न थालेको सफाई अभियान चलाउन लागेको हो। सैनिक प्रवक्ता नारायण सिलवालका अनुसार यो वर्ष 22 चैतदेखि 22 जेठसम्म सफा हिमाल अभियान सञ्चालन हुनेछ। उनका अनुसार यो वर्ष सगरमाथा सहित कञ्चनजङ्घा र मनास्लु हिमालमा सफाई अभियान चलाइनेछ।
आईसीसी टी20 क्रिकेटमा कुशल भुर्तेल र सन्दीप लामिछाने सहित 4 खेलाडीले शीर्ष 100मा स्थान बनाएका छन्। नेपालका फास्ट बलर अविनाश बोहराले भने पहिलो पटक शीर्ष 100 स्थान बनाएका हुन्। आईसीसीले हिजो बुधबार सार्वजनिक गरेको खेलाडी वरीयताको सूचीमा कुशल भुर्तेल ब्याटिङतर्फको वरीयतामा स्थान बनाएका हुन्। वरीयतामा 26 स्थान सुधार गर्दै 39औं स्थानमा उक्लिएका छन्। नेपालका अर्का ब्याट्सम्यान दिपेन्द्र सिंह एरीले पनि 2 स्थान सुधार गर्दै 50औं स्थानमा उक्लिएका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।